येशू भित्र भएर येशूसँगै रहेर घोषणा गर्नु जीवनमा धेरै महत्त्वपूर्ण छ। जय मसीह सबैजनालाई म याकूबको तर्फबाट परमेश्वरमा सबैजना आनन्दित उत्साहित हुनुहुन्छ भन्ने म भरोसा गर्दछु, किनभने परमेश्वरले हामीसँग कहिल्यै पनि नछुट्ने करार हामीसँग बाँध्नु भएको छ, कहिले पनि नछोड्ने करार हामीसँग बाँध्नु भएको छ। उहाँले वचनमा जे भन्नुभएको छ त्यो प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ र हामी, तपाईँ र म सानो बाल्य अवस्थादेखि नै परमेश्वरले हामीलाई त्याग्नु भएको छैन, परमेश्वरले हामीलाई छोड्नु भएको छ। कहीँ न कहीँ, कहीँ न कहीँ परमेश्वरले हामीलाई बचाएर यहाँसम्म ल्याउनु भएको छ। आजको वचनको खण्ड रहेको छ लूका रचित सुसमाचार किताब 8 अध्यायको 22 पददेखि 25 सम्म रहेको छ र यहाँ यसो लेखिएको छ, येशूले आँधीलाई शान्त पार्नुभएको। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधी बेहेरी चल्न लाग्यो। डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरूको आज्ञा मान्छन्। वचन पढाइ र सुनाइदेखि प्रभुले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। यहाँनिर यो घटनालाई हेर्दै गर्दा येशू डुङ्गामा चढ्नु भएको छ र तालको पारिपट्टि चेलाहरूसँगै जान लाग्नु भएको छ र चेलाहरूको डुङ्गामा येशू हुनुभएको छ र येशू निदाउनु भएको छ र निदाइसकेपछि त्यो समुद्रमा आँधी बेहेरी चल्न सुरु गरेको छ। अनि चेलाहरू येशूका आएर भन्छन्, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नु भएको छ र उहाँले जसो हकार्नु भएको छ शान्त हुन थालेको छ, शान्त भएको छ। उहाँले चेलाहरूलाई यहाँ धेरैवटा शिक्षा दिनुभएको छ र त्यो मध्ये एउटा शिक्षा उहाँले के दिनुभएको छ चेलाहरूलाई भन्दै गर्दा घोषणा गर्न सिकाउन लाग्नु भएको छ। येशूले चेलाहरूलाई घोषणा गर भनेर भन्नुभएको छैन र त्यो भन्नुभन्दा अगाडि चाहिँ चेलाहरूलाई गर्न लाउनुभन्दा अगाडि येशूले आफैले आफैले गर्नुभएको छ। उहाँले चेलाहरूलाई पहिले नै सिकाउनु भएको छैन, तर यो कुरा आफूले गरेर पछि सिकाउनु भएको छ। र यो खण्डमा येशूले सिकाए अनुसार चेलाहरूले प्रेरितको किताब 3 अध्यायको 6 पदमा गएर त्यस लङ्गडालाई चाहिँ येशूको नाममा घोषणा गर्छन्। पत्रुस र यूहन्ना दिउँसोको 3 बजेको प्रार्थना गर्न गएका हुन्छन् र त्यहाँ लङ्गडा हुन्छ र त्यस लङ्गडालाई चाहिँ तिनीहरूले यसो भनेर भन्छन्, सुनचाँदी मसित छैन, नासरत येशू ख्रीष्टको नाममा उठ भन्ने कुरा उनीहरूले भन्छन् र यो कुरा हामी त्यो खण्डमा पाउँछौँ। जसै तिनीहरूले येशूको नाममा यो कुरालाई घोषणा गर्छन्, त्यो मानिस उठेर हिँड्न थालेको छ र त्यहाँ वरिपरि भएका व्यक्तिहरू त्यस लङ्गडालाई चङ्गाइ भएको देखेर आश्चर्यचकित हुन्छ। चेलाहरूको सम्बन्ध येशूसँग भएको कारणले गर्दा त्यस लङ्गडालाई घोषणा गर्दै गर्दा निको भएको छ। तपाईँ र म येशूको सम्बन्धमा रहेर यदि घोषणा गर्छौँ भने हरेक समस्याहरू घुँडा टेक्छन्, किनभने तपाईँ र म भित्र भएको परमेश्वर संसारमा हुनेभन्दा महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। तपाईँ र मैले उहाँमाथि भरोसा गर्छौँ अनि उहाँले हाम्रो हेरविचार गर्नुहुन्छ। चारैतिरबाट आउने हरेक समस्याहरूमा उहाँले हामीलाई बचाउनुहुन्छ, बचाइरहनुहुन्छ, उहाँले सुरक्षा दिनुहुन्छ। त्यो डुङ्गा गिर्न सक्दैन जो ढुङ्गामा येशू हुनुहुन्छ। जो हृदयमा येशू हुनुहुन्छ त्यो हृदय कहिले पनि भत्किन सक्दैन, कहिले पनि टुट्न सक्दैन। येशूले सम्हाल्नुहुन्छ। वचन सुनेबाट प्रभुले प्रशस्त आशिष दिनुभएको होस्।